सबैभन्दा पहिले आजका मुख्य मुख्य खबरका शीर्षकहरू। अनुमति पाए लगत्तै कक्षा 12 को स्थगित परीक्षा सञ्चालन गरिने, विद्यालय सञ्चालन सम्बन्धी कार्ययोजना तयार, कार्ययोजनामा के के छ? जिल्लाभरका सबै स्थानीय तहलाई विद्यालय सञ्चालन गर्ने अधिकार दिइयो। अब खबर विस्तारमा। परीक्षा सञ्चालनको लागि सरकारले अनुमति दिए कक्षा 12 को स्थगित परीक्षा सञ्चालन गर्न तयार भएको राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमणकै बीचमा त्रिभुवन विश्वविद्यालयका परीक्षाहरू नियमित रूपमा सञ्चालन भए पनि कक्षा 12 को स्थगित परीक्षाको अन्यल अझै हट्न नसकेको बेला यस्तो धारणा आएको हो। बोर्डको कक्षा 11 र 12 हेर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र CCMC र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति पाए लगत्तै परीक्षा लिन तयारी अवस्थामा रहेको जानकारी दिनुभएको छ। कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले पूर्ण रूपमा खोप लगाउन पाएको अवस्थामा परीक्षा निर्वाध रूपमा सञ्चालन हुन सक्ने विश्वास आफूहरूमा रहेको उहाँको भनाइ छ। परीक्षाको अनुमति पाएपछि 15 दिनको सूचना दिएर परीक्षाको कार्यतालिका निकाल्ने योजना बोर्डले बनाएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा भौतिक रूपमा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन समेत दिइसकेको अवस्थामा आफूहरू भौतिक रूपमा परीक्षा लिने योजनामा रहेको उहाँले जानकारी दिनुभएको छ। कक्षा 12 पछि उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी विदेशी विश्वविद्यालयमा समेत पुग्ने भएकाले भौतिक रूपमा परीक्षा लिनुपर्छ भन्ने बोर्डको नीति रहेको परीक्षा नियन्त्रक शर्माले बताउनु भएको छ। यस वर्ष कक्षा 12 को परीक्षा दुई पटक स्थगित भइसकेको छ। साउन 31 गतेबाट परीक्षा सञ्चालन गर्ने भनिए पनि अन्तिम समयमा आएर रोकिएको थियो। यसअघि वैशाख 26 गतेबाट सञ्चालन गरिने प्रकाशित गरिएको परीक्षाको कार्यतालिका पनि रोकिएको थियो। सरकारले विद्यालय सञ्चालन सम्बन्धी कार्ययोजना तयार पारेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बनाएको कार्ययोजना कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC मा पठाएको हो। मन्त्रालयले तयार पारेको विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077मा विद्यालय खोल्ने र बन्द गर्ने निर्णय स्थानीय सरकारलाई दिएको छ। त्यस्ता संक्रमणको जोखिम नरहेको वा न्यून रहेको ठाउँमा आलो पालो छिटो वा अन्य उपयुक्त मोडालिटीको प्रयोग गर्न सकिने मन्त्रालयको कार्ययोजनामा उल्लेख छ। मन्त्रालयले बनाएको 6 बुँदे कार्ययोजनामा निषेधाज्ञाको प्रकृति हेरेर विद्यालय सञ्चालन गर्न सकिने उल्लेख छ। लकडाउनलाई 4 भागमा वर्गीकरण गरिएको छ, जसमा hard lockdown, red zone, mixed lockdown, गाढो पहिलो जोन, सफ्ट लकडाउन पहिलो जोन र मिनिमल लकडाउन ग्रिन जोन रहेका छन्। वर्गीकरण गरेका 4 खाले लकडाउनका आधारमा कुन ठाउँमा कसरी विद्यालय सञ्चालन गर्ने र परीक्षा कसरी लिने भन्ने उल्लेख गरिएको छ। 1. विद्यालयको पठन पाठन सञ्चालन र व्यवस्थापन। हार्ड लकडाउन रेड जोन क्षेत्रमा वैकल्पिक सिकाइका माध्यमको प्रयोगका लागि प्रविधिमा विद्यार्थीको पहुँचको आधारमा समूहगत गर्ने। सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी, रेडियो एफएमको पहुँच भएका विद्यार्थी, टेलिभिजनको पहुँचमा भएका विद्यार्थी, कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी, इन्टरनेट तथा सूचना सञ्चारको पहुँचमा भएका विद्यार्थी। प्रधानाध्यापकको नेतृत्वमा कम्तीमा 1/3 शिक्षक आलो पालो विद्यालयमा उपस्थित भई स्वास्थ्य मापदण्ड तथा भौतिक दूरी कायम गरी विद्यार्थी समूह अनुसारको सिकाइ सहजीकरण योजना तयार गरेर स्थानीय तहसँगको समन्वयमा विद्यार्थीलाई सहजीकरण गर्ने कार्ययोजनामा उल्लेख गरिएको छ। विद्यालयले विद्यार्थीलाई सिजिओमा आबद्ध गरी नियमित टेलिफोन सम्पर्क र प्रवेश अनुसार अनलाइन लर्निङ, श्रव्य दृश्य वा श्रव्य सामग्री प्रसारणको माध्यमद्वारा विद्यार्थी सिकाइ सम्बन्धी सहजीकरण निर्देशिका कार्यान्वयन गर्ने। उक्त जानकारी स्थानीय तहको शिक्षा हेर्न निकायलाई दिने कार्ययोजनामा छ। मिक्स्ड लकडाउन गाढो पहिलो क्षेत्रमा वैकल्पिक सिकाइका विभिन्न माध्यमको प्रयोगका लागि प्रविधिमा विद्यार्थीको पहुँचको आधारमा विद्यालयले विद्यार्थीको समूहगत गर्ने। सबै किसिमको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी, रेडियो र एफएमको पहुँचमा भएका विद्यार्थी, टेलिभिजनको पहुँचमा भएका विद्यार्थी, कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएका विद्यार्थी, इन्टरनेट तथा सूचना प्रविधिको साधन पहुँच नभएका विद्यार्थी।
प्रधानाध्यापकको नेतृत्वमा 50% शिक्षक आलो पालो विद्यालयमा उपस्थित भई स्वास्थ्यको मापदण्ड पालना गरी विद्यार्थी समूह अनुसारको सिकाइ सहजीकरण गर्ने। विद्यार्थीलाई सियुजीमा आबद्ध गरी नियमित टेलिफोन सम्पर्क र परिवेश अनुसार अनलाइन लर्निङ, श्रव्य दृश्य वा श्रव्य सामग्री प्रसारणको उपयुक्त विधिबाट विद्यार्थीको सिकाइलाई निरन्तरता दिने र सोको जानकारी स्थानीय तहको शिक्षा हेर्ने निकायलाई दिने। विद्यालय समुदाय सिकाइ केन्द्र वा उपयुक्त स्थानमा विद्यार्थीलाई सानो समूहमा राखेर सिकाइ सामग्री, गृह कार्य वितरण, विद्यार्थीले गरेका गृह कार्य सङ्कलन गर्ने, विद्यार्थीको समस्या समाधान गर्ने र आवश्यक पृष्ठपोषण दिने निरन्तर शिक्षण सिकाइको वस्तुगत मूल्याङ्कन प्रणालीको अवलम्बन गरिने। अनुकूलता अनुसार निजी तथा सामुदायिक विद्यालय सञ्चालन गर्न सक्ने गरी जिल्ला कोभिड व्यवस्थापन केन्द्र डिएमसी हुम्लाले जिल्लाका सातैवटै गाउँपालिकालाई अधिकार प्रदान गरेको छ। सोमबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कोभिडको संक्रमण घट्दै गएकाले लामो समयदेखि बन्द विद्यालय सञ्चालन गर्न दिने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताएका छन्। उनले कोभिड संक्रमण कम हुँदै गइरहेको र सबैतिरबाट विद्यालय खोलाउनु पर्ने माग आएकोले केन्द्रको बैठकले विद्यालय खोलाउन दिने निर्णय गरेको थियो। जिल्लाका सातैवटा गाउँपालिकालाई विद्यालय सञ्चालनका लागि निर्देशन दिने र अवस्था हेरी गाउँपालिकाले विद्यालय सञ्चालनको लागि सहज गराउने। गाउँपालिकाले विद्यालय खुलाउँदा अवस्था हेरी स्वास्थ्य र सुरक्षाका मापदण्ड पालना गराउनका साथै त्यसै अनुरूपको वातावरणका तयार गरेर मात्र विद्यालय सञ्चालन गराउनु पर्ने कोभिड-19 व्यवस्थापन केन्द्र संयोजक आचार्यले बताएका छन्। ती गाउँपालिकामा 137 सामुदायिक विद्यालयका साथै केही निजी विद्यालय पनि छन्। यसअघि ताजकोट गाउँपालिका सबै विद्यालय र नाम्खा गाउँपालिका 6 को हिमाल पारीको गाउँ लिमीका दुई गाउँमा भनेको कोरोनाको जोखिममा पनि विद्यालयहरू सञ्चालन हुँदै आएका छन्। साथीहरू, यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला, किनकि साथीहरू हामी यस्तै अपडेटहरू ल्याइरहने गर्दछौँ। धन्यवाद।